नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। ल अब आजको विषयवस्तुतिर लागौँ।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, आज हामीले चाहिँ एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जुन एप्लिकेसनले गर्दाखेरि यदि तपाईहरुसँग चाहिँ मोबाइलमा स्टोरेज छैन भने या तपाईहरुको मोबाइलको र्याम चाहिँ कम भए पनि 1 GB या 1 GB भन्दा तलको या 2 GB सम्मको र्याम या तपाईहरुसँग चाहिँ 8 GB या 16 GB मात्रै स्टोरेज छ, तपाईहरुसँग स्टोरेज छैन भने पनि तपाईहरुले चाहिँ एकदम पावरफुल र सुपर फास्ट तरिकाले चाहिँ एप्लिकेसनहरू चलाउन सक्नुहुनेछ। जुन एप्लिकेसनको नाम रहेको छ गुगल गो र गुगलले डेभलप गरेको एप्लिकेसन हो त्यो, जुन चाहिँ हामीले चाहिँ गुगल गो चाहिँ तपाईहरुले चाहिँ अहिले सजिलोसँग तलको डिस्क्रिप्सन बारबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, जब तपाईहरुले चाहिँ गुगल गोलाई चाहिँ डाउनलोड गरेर तपाईहरुले चाहिँ इन्स्टल गर्नुहुन्छ, इन्स्टल गरेपछि तपाईहरुले चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ। जो चाहिँ ब्याकग्राउन्ड चाहिँ तपाईहरुको चाहिँ व्हाइटमा आउनेछ, मैले चाहिँ चेन्ज गरेको। र तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुभएको छ सर्च, तपाईहरुको सर्च यहाँको छ, अनि भोइसहरू यहाँ सजिलोसँग छ, इमेजहरू तपाईले सजिलोसँग सर्च गर्न सक्नुहुन्छ, युट्युबहरू भयो, वेदर भयो, एवं तपाईले चाहिँ गुगल ट्रान्सलेट पनि यहाँ सजिलोसँग ट्रान्सलेट गर्न सक्नुहुनेछ। र यसको बेस्ट पार्ट भनेको चाहिँ तपाईले चाहिँ यो एउटा एप्लिकेसन हो, तर यसले चाहिँ हजारौँटा एप्लिकेसनको काम गर्छ। जस्तै हामीले चाहिँ कम्प्युटरमा ब्राउजिङबाट चाहिँ फेसबुकहरू ओपन गरिन्छ, हरेक कुराहरू ब्राउजबाट गरिन्छ भने त्यस्तै खालको तपाईँलाई एउटा एक्सपेरिमेन्ट दिन्छ यसले चाहिँ, जुनले गर्दाखेरि तपाईँहरूको मोबाइलमा पनि एकदम राम्रो सजिलो तरिकाले तपाईँले सर्चहरू गर्न सक्नुहुनेछ। र एकदम बेस्ट पार्ट अर्को रहेको छ यसको चाहिँ किबोर्ड तपाईँले देख्न सक्नुहुन्छ। किबोर्ड लेआउट चाहिँ एकदम राम्रो बनाएको छ, जस्तै तपाईँलाई चाहिँ की लेख्न चाहिँ त्यति गाह्रो हुँदैन, जस्तै किप्याडहरू चाहिँ अन हुन्छ र तपाईँले नेपालीमा चाहनुभयो भने नेपालीमा पनि तपाईँले टाइप गर्न सक्नुहुन्छ सजिलो तरिकाले, र नेपालीमा तपाईँले बोलेर पनि यसमा टाइप गर्न सक्नुहुन्छ। जुन तपाईँ यसमा क्लिक गर्नुभयो भने चाहिँ बोलेर पनि टाइप गर्न सक्नुहुनेछ। र अर्को रहेको छ जस्तै तपाईँले चाहिँ जुन एप्लिकेसन यहाँको छ सोसल एपहरू, त्यसमा तपाईँले मोरमा तपाईँले क्लिक गर्नुभयो भने यो चाहिँ अब जुन मोरमा तपाईँले क्लिक गर्नुहुन्छ, मोरमा क्लिक गर्नु तपाईँले यहाँ सबभन्दा पहिला देख्न सक्नुहुन्छ सोसल। तपाईँले सोसलमा क्लिक गर्नु भने पुरै सोसल जुन हाम्रो चाहिँ सोसल मिडियाहरू चाहिँ जुन पनि छन् हाम्रो सोसल साइटहरू, त्यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ र तपाईँले सजिलो तरिकाले यहाँबाट ब्राउज गर्न सक्नुहुनेछ। इन्टरटेनमेन्टमा तपाईँले क्लिक गर्नुभयो भने इन्टरटेनमेन्टको जुन पनि छ यहाँ नेक्स्ट, युट्युब, डेली मोसन कुन छ त्यहाँ तपाईँले सजिलोसँग गर्न सक्नुहुन्छ। त्यस्तै गरी स्पोर्टहरू भयो र यसै गरी न्युज च्यानलहरू भयो र योभन्दा पनि तपाईँलाई धेरै पनि चाहिएको खण्डमा सपिङहरू भयो, तपाईँ सबै कुराहरू यहाँबाट सजिलोसँग तपाईँहरूले चाहिँ ब्राउज गर्न सक्नुहुन्छ र एकदमै छिटो र छरितो तरिकाले यो ब्राउज हुनेछ। र यो जुन एप्लिकेसन छ अलरेडी नै गुगलहरूले चाहिँ गुगल ल्याबमा चाहिँ अलरेडी नै त्यसलाई टेस्ट गरिसकेको हो। यो एकदमै ट्रस्ट एप्लिकेसन हो, तपाईँले सजिलोसँग ट्रस्ट पनि यसलाई गर्न सक्नुहुन्छ। जस्तै गेमहरू तपाईँले हरेक कुराहरू चाहिँ तपाईँले सजिलोसँग चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। जस्ट यसको चाहिँ साइज पनि त्यति धेरै रहेको छैन, 25 MB पनि छैन यसको साइज। जुन यो साइजले तपाईँको चाहिँ हजारवटा एप्लिकेसनहरू राम्रो तरिकाले चल्न सक्नेछन्। र हामी जाउँ यसको ब्याक इन्टरफेसतिर। तपाईँ त्यहाँ तिनवटा धर्का देख्नुहुन्छ, तपाईँ तिनवटा धर्कामा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले एउटा यस्तो खालको इन्टरफेस आउँछ जुनमा चाहिँ सेटिङहरूको बारेमा हुनेछ। जुन सेटिङमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज प्रिफर गर्न सक्नुहुन्छ, जुन चाहिँ सेटिङ तपाईँले कुन चाहिँ ल्याङ्ग्वेजमा, जस्तै मैले यहाँ नेपाली चुज गरेको, तपाईँले अरू पनि ल्याङ्ग्वेजहरू तपाईँले चुज गर्न सक्नुहुन्छ जुन तपाईँलाई राख्छ, प्राइमेरी ल्याङ्ग्वेजमा राख्न सक्नुहुनेछ। डाटा युज गरेर तपाईँले मैले गरिङ्गो गरेको छु, तपाईँको आफ्नो एकाउन्टहरू भयो, अनि सर्चहरू भयो र अरू तपाईँले कस्टमाइज पनि गर्न सक्नुहुन्छ। जस्तो मैले चाहिँ यहाँलाई चाहिँ एप ब्याकग्राउन्डहरू मैले चेन्ज गरेको, तपाईँले वालपेपर पिक पनि गर्न सक्नुहुन्छ र वालपेपर जस्तै मैले क्लियर गरेँ भने चाहिँ जस्तै मैले अलि वालपेपर क्लियरमा क्लिक गरेँ र हामीले वालपेपरमा क्लिक गरेको तपाईँले यो चाहिँ फर्स्ट इन्टरफेस यस्तो खालको तपाईँले इन्टरफेस देख्न सक्नुहुनेछ। र मलाई आशा छ साथीहरू आजको यो भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै राय र सल्लाहहरू छ या तपाईँ चाहनुहुन्छ कि यस्तो खालको एउटा भिडियो बन्यो भनेपछि प्लिज हाम्रो कमेन्ट सेक्सनमा चाहिँ तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईँहरूलाई मैले डिस्क्रिप्सन बारमा लिङ्क देखिसकेको छु र तपाईँले यो भिडियोको एन्डमा पनि तपाईँले त्यो लिङ्क पाउन सक्नुहुनेछ। र साथीहरू, तपाईँलाई कस्तो लाग्छ गुगल जो जुन अहिले गुगलले नयाँ एउटा सर्च इन्जिन लिएर आएको छ, जुन गुगल गो हाम्रो चाहिँ न लो बजेटेड जुन हाम्रो चाहिँ लो कन्फिगरेसनको मोबाइलहरूको बारेमा त हाम्रो कमेन्ट सेक्सनमा लेख्न चाहिँ नभुल्नुहोला। So bye bye, take care, have a great and fun time. र साथीहरू, मलाई आशा छ आजको यो भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानललाई यहाँ क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, किन भनेपछि यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू हामी लिएर सबैसँग प्रस्तुत हुने।